छोरीसँगै साथीहरू के गर्नु दुःख टोपी पनि झऱ्यो छोरीको। यहाँ चाहिँ पाक्दैछ सुँगुरको मासु अनि यहाँ चाहिँ ढिँडो बनाउँदैछु, आटाको ढिँडो। छोरी यहाँ एकछिन भयो नि खेल्दैछ ज्ञानी भएर, म एक्लै छु नि त, गाह्रो छ साथीहरू। ढिँडो मजाले यहाँ खप्पिँदैछ। हेलो नमस्ते, म मन्सा राई, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ मुकबाङ भिडियो गर्नु गइरहेको छु, ढिँडो र यो सुँगुरको मासु। यहाँ मजाले देखेन, म क्यामेरा फर्काएर देखाउँछु यता। यो रहेछ सुँगुरको मासु, साग अनि यो ढिँडो। सो साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। ल म चाहिँ खाएँ, ल अब खानु सुरु गरेँ। म सँगसँगै तपाईँहरू पनि खानु होला ढिँडो। एकदम मिठो, यमी। कस्तो ढिँडै त देखेन हौ यहाँ मेरो। यो ढिँडो चाहिँ आटाको है साथीहरू, तपाईँहरू आटाको ढिँडो खानुभएको छ कि कसैले? साग, रायोको साग, खोटाङ्गे रायोको साग, खोटाङ्गे बुङ्गुर, कति धराने बुङ्गुर सुन्नु होइन, खोटाङ्गे बुङ्गुर। मेरो छोरी चाहिँ सुतिरहेको। साग साथीहरू। छोरी एकछिन नरुवा ल। यो चाहिँ मेरो मुखमा यहाँ घाउ छ कि सेतो घाउ, त्यो भएर खानु गाह्रो भइरहेछ। यहाँ भएन कि सबै केही देखेन त यहाँ। तपाईँहरूले चाहिँ आटाको ढिँडो खानुभएको छ कि छैन? मैले पनि खान्थिनँ, मेरो साथीले भनेर आटा खाएको मिठो, कोदोको भन्दा नि मिठो रहेछ है लाग्यो मलाई चाहिँ। हुन सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला आटाको ढिँडो। छोरी मलाई चाहिँ खान आउँदैन क्या मजाले, अलि यस्तो कुरा उ गऱ्यौ। म चाहिँ सुँगुरको बोसो मनपर्छ होइन, तर बोसो चाहिँ खासै छैन यस। मुखमा घाउ भएको मैले खानै मिलेको छैन। छोरी, मेरो छोरी चाहिँ यहाँ खेल्दैछ, यहाँ खाँदैछ, यहाँ भद्रगोल भइरहेछ। अघि मिलाउनु त मिलाएको थिएँ कि अब बच्चा भएपछि। साग। साग चाहिँ मलाई डल्लै डल्लै लाग्नु मनपर्छ, त्यही भएर मैले लामो लामो डल्लै डल्लै बनाएको छु।
मेरो बच्चा रुने बेला आएछ, म कतिखेर खाइसक्यो। छोरी, एकछिन ल, म खाइसक्यो अहिले। यहाँ घर छ कि बाङ्गो गइरहेको क्या छोरी। एकछिन छोरी, अब एकछिन ल, एकैछिन कालु। नो नो छोरी, नो ज्ञानी। खाना खाँदै उठिन्, अब म यत्तिकै खान्छु छोरीसँगै। साथीहरू, के गर्नु, दुःख छ, गाह्रो छ। अघिदेखि खेलिरहेको छ कि छोरी। मैले त पकायो, पकाइन्जेल ढिँडो मासु पकाइन्जेल सुत्यो छोरी। खाइसक्नु खाँदाखेरि नि खेली चाहिँ रहेको थियो मेरो छोरी। हड्डी टोक्नु हुँदैन भन्छ, सुत्केरी पनि दाँत हल्लिन्छ अरे। म चाहिँ कलिलो कुरकुरे हड्डी। गाह्रो छ हौ मामुहरू, तपाईँहरूलाई कतिको गाह्रो छ। मेरो छोरी चाहिँ 73 दिन जस्तो पुग्यो। आयो। छोरी, सिधा गर कालु। मामुले के खायो भन? अलिक धेरै नै राखेको छु ढिँडो। ढाँटो पनि छ अरे छोरीको। म हात धोएर आउँछु ल छोरी।